मोटो मान्छेलाई त धेरै गाह्रो हुँदैछ है।
म चाहिँ सकेन यार।
हालत यस्तो भइसक्यो यहाँ।
ल ल ल।
ल। हामी चाहिँ आज जामाचो गुम्बा होइन त, जामाचो गुम्बा जाँदै हो हामी चाहिँ। जामाचो 4 किलोमिटर मात्रै। को हो यो मान्छे?
फोकस गरेर आएको।
मोटो मान्छेलाई त धेरै गाह्रो हुँदैछ है। हिँड्नलाई।
भुँडी नै गाह्रो।
गाह्रो। ढल्किन नि नमिल्ने होइन, सिधाको सिधै गाह्रो।
यस्तो गरेर हिँड्नु पऱ्यो नि, यसो गरेर हिँड्यो भने अस्ति
कसरी हिँड्ने रे भन्नु त?
यसरी हिँड्यो भने अस्ति हो नि, यसो गरेर हिँड्नु पर्छ।
साँच्चै हो क्या, तिम्रो पेट चाहिँ केपी ओलीको भन्दा कम छैन क्या।
त्यही भनेर त घटाउनलाई भनेर फुटबलका
कति सिटमा छ?
बाहिर त भइसक्यो।
प्रेसर नाप्ने हो?
यस्तो झरेको म त
प्रेसर नाप्ने हो? पसिना आयो।
म त भइसक्यो रे।
आज चाहिँ बोसो पग्लेकै छु, दुईटाको बोसो पग्ल्यो।
सक्छौ त अनि?
सक्छौ तिमीहरूले?
सक्दैन।
मान्छे सगरमाथा जस्तो भयो भने त सगरमाथा चढ्न सकिन्न नि सोल्टी। त्यो पनि विचार गर न। बरु कुसमा जाऊँ न यार, बन्दी हान्न जाऊँ कुसमा। बन्दी हान्छु भनेको त्यत्तिकै भयो अस्ति नि यार। अब गएर हान्ने हो, बन्जी चाहिँ हान्नै मन छ क्या। कस्तो?
होइन, किन चित्त हाल्दैछ? हामी यार भिडियो सोचेर नि त साथीहरू। तर यहाँबाट सबै चित्र देखिन्छ त, खै कहाँबाट?
तर हामीले तिनीहरूको भिडियो गरे होइन नि त, हामीले हाम्रै गरे हो नि त।
म त चिल्ले भएको यार।
पछि नै पसिना
तिनीहरू छैन यार त।
हरायो तिनीहरू, तिनीहरू हरायो यार। पसिना भयो आइदियो के अहिले चाहिँ, तर दामी छ यार तिनीहरू। तर आयो भने सँगै लिएर जाने पान्नलाई होइन। त्यतापट्टि घाम लाग्यो क्या, त्यही भएर यता जङ्गल जङ्गल यस्तो। कसलाई? मलाई?
14 भने नि हुन्छ नि, किन 16 भनिराख्नु फेरि त्यतिसम्म आइसकेपछि। यार भाइ
थाक्नुभयो तपाईँ? हे तेरे भर्खर स्विट 20 हो यार तपाईँ यार, कस्तो थाक्नु भएको? माथि पुगेर तल फर्किँदा त क्या आनन्द हुन्छ होला है सोल्टी।
हेर न यस्तो रमाइलो खुसीमा फर्केर।
कति खुसी लाग्यो होला क्या उनीहरूलाई चाहिँ माथि गइरहेको थियो।
अनि ल यसो सब्सक्राइब हानिदिनु होला है त।
हामी गएर भने होला।
पसिनाको त कुरा नगरौँ न यार, हातमा पसिना यार टिलिक्क टल्क्याइस पुरा सर यहाँबाट यस्तो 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 गरेर हात यार पसिना। खोइ पसिना देखिन्न त यार, के हो पसिना आएन क्या हो? है त्यत्रो दौड्या त म यार पसिना। म त डेन्जर दौडेर हो नि यार, खत्रै दौड्या हो नि, त्यत्रो लामो दौडेँ म।
गाह्रो छ अहिले।
आउँछ त्यो पछि पछि एक्लै। म त कुद्यो एकछिन होइन, थाक्यो 5 मिनटपट्टि। अस्ति त शीतल पानी बादल होइन, चिसो जताततै झर्ना जस्तो पानी मात्रै थियो नि त। ल बल्ल तेर्सोबाट आयो यार अलि है, भिजेर यस्तो भइसक्यो, पसिना नित्रु भएँ, यस्तै पसिनाले नित्रु भएँ। हेभन रे के हो, रमाइलो भइरह। गर्मी अति घाम लाग्यो पुरै, आज त गाह्रो भइरहेछ। दौडिनु चाहिँ दौड्यो कि एकछिन स्याँस्याँ भइरहेछ पुरै, छाती फुल्यो। दाजु कडा यार, पुरा दौडिरहेर रनिङ दिइरहेछ यार। सोल्टी छोडिदियो है पछाडि नै।
भोलि आउँदैछु भन्छ।
गर्मी अति।
यहाँ हेर्नु यहाँ।
के बोला है
भन्छ त अनि नेवार भाषा जस्तो लाग्यो मलाई।
म नेवार भएर नेवार भाषा आउँदैन।
के नेवार होइन?
कलमगर नेवारको नाम आए
हो भने आउँदैन यार,
देश निकाला गर्नुपर्छ।
सिकाइदियो भन मलाई नि कसैले। नाम मात्रैको नेवार भयो यार, के आउँछ नेवार भाषा ल भन्, ल सुना त भनेर तँलाई के आउँछ?
पासा छेउमु छेउमुला
पैसा छेउ भुला भन्छ त के
अरू त्यो हो नि त हाने।
त्यो भने चाहिँ के हो
हो नि, हिन्दीमा लेखेका त्यसले।
यार? हिन्दी बोल्यो के बोल्यो आफूलाई आउँदैन है, आफूलाई नआएपछि जसले जे बोले पनि चाइनिज बोले जस्तो लाग्छ। थाक्यो कोहीले मलाई बोकेर लैजाने यार। ल आऊ।
ज्यान्दा खाइ लाग्दैछ त अनि।
सोल्टी के हो सोल्टी?
एकदम गरम।
टिकटक के हो? यार पुरा नाचिरहेको छ यार, पुरा हिन्दी गीतमा हो। हजुर दामी कडा हो यार।
भिडियो बनाउँदै आइरहेको छ नि त हामी। खासमा हिँड्न नसक्ने हुने चाहिँ ऊ दुईजना, त्यो र त्यो र यो मान्छे त झन् एक घन्टा हरायो है बिचमा।
यो मेन चाहिँ किरण सोल्टी हो मेन फर्स्टमा।
गर्लफ्रेन्ड भेट्न गएछ ल यस्तो।
पानी पऱ्यो भनेर यता
ल ओ भ्यू टावर यार, चौबाचो दामी। ओइ ओइ ल ल यहाँबाट। खै कहाँ चढ्यो हामी? भ्यू टावर हो, भ्यू टावर। ए गाडी पनि यहीँ आउँदो रहेछ त, ऊ गाडी नै यहीँ ल्याउँदो रहेछ नि त मान्छेले। कताबाट? ओ क्लिन, बल्ल अलिअलि क्लिन भयो है, हल्का दामी क्लिन भइरहेछ है।
टिकटक त्यो रिडिमर
कहाँ बनायो यार?
चोभारमा कि चोभार डाँडा त्यो हामी काम गर्न जान्छ है,
नेपाल टिकटकतिर हो र।
अँ
त्यसको थोरै अगाडि के
मैले देखेको छैन, म डाँडा गएको छु नि त,
मैले अगाडि आउँछु भने तर अगाडि छ कि छ त्यहाँ छ।
माथि डाँडामा देखेको छैन मैले। खै
त्यही मनाखा भन्थ्यो अस्ति मैले टिकटकमा देखिरहेको थिएँ।
बलिएको बलिएको धान्छ।
तिम्रो अनुहार त के हो, के हो?
भिज्नु भएको यहाँ भिडियो
यो त केटी जस्तो लजायो त यार, केटी जस्तो लजायो अहिले त। अँ यार चिप्ले भाइ यो फलाममा ओइ बिस्तारै। पानी पर्यो, पानी पर्यो, जे भयो भने पानी पऱ्यो नि आनन्द छ क्या, पानी पऱ्यो नि आनन्द भइरहेछ यार, दामी है, नाइस छ।
बादल वर्षामा ढेक्यो अब।
बादल वर्षा बिजुली साउनको पानी हो। के हो यो?
छटपट हो छटपट।
काम है, पानीपुरी हो सर?
दाले त पुरा जुम हानिदिन्छ क्या, यहीँ ल्याएर हान्छ अरे।
ए किन ल यस्तो फेरि सर? अब हामी फर्क्यो होइन त, फर्क्यो होइन त, ठिक छ नि होइन? कस्तो लाग्यो ठाउँ?
बाला।
ठिक छ? जस पानी परेर अलि मजा आयो, फ्रेस भइयो।
वर्षा के रे बादल वर्षा बिजुली।
क्या हेन्सम देखायो, क्या हेन्सम देखिरह है।
मार्छ नि मैले त।
त्यत्तिकै दुई दर्जन गर्लफ्रेन्ड हुन्छ यार।
अनि
मौसम छ तातो जवानी। दामी दामी दामी, नाइस नाइस। अब बनाउनु त अर्को गर्लफ्रेन्ड के भएर भाउजू विदेश गयो हेरेर अब गर्लफ्रेन्ड बनाउनु। म भन्दिनँ भाउजूलाई कसरी थाहा हुन्छ र।
मार्छ जापानबाट सिधै प्लेन टिकट काटेर आएर घाँटी काटेर अनि जान्छु।
त्यस्तो त त्यतिसम्म पनि हुँदैन होला हौ, बरु जापानबाटै फर्किँदैन होला नि के को।
जापानबाट नहोला दाइ।
भाउजूले अनि म यतै बे गर्छु त त्यसरी गर भन्दा पनि गाह्रो पर्छ नि त्यो खिच्दा।
अनि त्यहाँबाट चाहिँ अनि
अब पनि लभ सब गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेर हिँड्यो भने
आखिर मलाई झुक्के।
क्याएर अर्कैसँग हो, आखिर मलाई झुक्काएर बिचरा गाह्रो छ नि। पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपले। कडा हो कडा, त्यहाँभन्दा चाहिँ आउँदैन है फेरि।
आउँछ।
त्यो चाहिँ बल्ल पसिना भनेर हरायो, पानी आइस शीतल भयो। अब चाहिँ ओह्रालो झर्न पनि आनन्द आउँछ, केही छैन, रमाइलो छ जे भयो नि। जामाचो जामाचो गुम्बा जामाचो धेरै लाग्दैन रहेछ, 2 घन्टा आउन 1.5 घन्टा ओह्रालो झर्न, त्यति हो नि त।
ठुलो माया कति बजे हिँड्ने आएको त?
पानी चाहिँ लिएर आउनुपर्छ, तलबाट उक्लिने मान्छेले जसरी हुन्छ पानी चाहिँ ल्याउनुपर्छ, ल्याउनु चाहिँ दिँदैन।
छैन।
कस्तो लाग्यो भन तिमीलाई, तिमीलाई घुम्न आएर कस्तो लाग्यो भन?
घुम्न आएर होइन धेरै बवाल होइन।
अँ अँ तिमीलाई नुहाउन पाएको भए हुन्थ्यो जस्तो त भएन नि,
होइन घुम्न त मलाई जहिले जाउँ जाउँ लाग्छ होइन, तर के गर्ने, टाइमै मिल्दैन, छुट्टी मिल्दैन क्या।
टाइम मिल्दैन।
अनि
त्यस तिमीलाई रिग्रेट त भएन नि, किन आइछु त भएन नि।
म रिग्रेट कहिले पनि घुम्न गएर हुँदैन कि। मेरो एउटा त्यो के भन्छ नि, मेरो सपना नै हो कि एउटा चाहिँ नेपाल घुम्ने, नेपाल चाहिँ पुरै घुम्ने एउटा सपना नै छ मेरो के।
अँ सपना त सबैको हुन्छ त्यो होइन, साकार गर्न सकिँदै सकिँदैन भन्ने कुरा हो।
साकार त अब होला नि बिस्तारै, यस्तै गरेर भइरहेछ नि, कति ठाउँ घुमिसक्यो नेपालको होइन।
हुन्छ बिस्तारै घुम्यो नि है हामी, कहाँ कहाँ घुम्ने हो अस्ति
अहिलेसम्म सोचेको थिएन कि, नसोचेको ठाउँहरू घुमिसकेँ मैले होइन।
हामी वैशाखमा मात्रै हामी 7-8वटा जिल्ला त छोयौँ नि होइन,
जिल्ला छोयौँ, त्यसमा पनि नेपालको एकदम चाहिँ प्रख्यात सहर हो पोखरा, त्यस पछाडि मुस्ताङ,
मुख्य मुख्य ठाउँ प्राय फेमस ठाउँ कहाँ कहाँ पुग्यौँ? पोखरा, बेनी, जोमसोम, अप्पर मुस्ताङ, मुक्तिनाथ, लोमान्थाङ, चाइना बोर्डर होइन, कहाँ कहाँ पुग्यौँ हामी?
मुक्तिनाथ, जोमसोम भनेको अप्पर मुस्ताङ, लोमाथाङ, त्यो भनेको त एकदम भेरी नाइस होइन। अप्पर मुस्ताङ भनेको उपल्लो के अरे हिमाल पारीको देश पनि हो कि,
के भन्नु त्यसलाई? अप्पर मुस्ताङलाई हिमाल पारीको देश भन्छ।
हिमाल पारीको देश पनि भन्छ कि।
अँ
त्यो ठाउँ पनि पुगेर आएँ होइन, त्यो कहिले पनि नसोचेको ठाउँहरू
हो र, तर मलाई थाहा थिएन है त्यो हिमाल पारीको देश भन्छ भनेर, मैले अहिले सुन्दैछु।
हिमाल पारीको देश भन्दो रहेछ, मैले पनि पछि थाहा पाएँ कि।
ए तर त्यहाँ त तर यार लास्टै चिसो क्या है, माइनसमै क्या।
अनि त
कुद्दा चाहिँ ठिकै हो होइन, बाइकमा कुद्दाखेरि चाहिँ ठिक छ। अब त्यो के भन्छ, रोकेर रोकेर बसिसकेपछि चाहिँ पुरै हातको औँलाहरू त हामीलाई त बानी नहुने नि त, हामीलाई त बानी नभए नि त त्यो।
थाकेको हुन्छ नि त, पुरै थाकेको हुन्छ होइन, हामी पुरै थाकेको हुन्छ कि। अनि थाकेर अनि त्यो ठ्याक्क हिँडिराखेको बेलामा त्यति मतलब हुन्न। अहिले हामी हिँडिरहेको छौँ, हामीलाई यो हिँडिराख्दा मतलब हुँदैन। अहिले बेलुका गएपछि हाम्रो खुट्टाहरू दुख्ने होइन, त्यस्तो हुन्छ क्या। उकालो हिँड्दा भन्दा बढी ओह्रालो हिँड्दाखेरि खुट्टा दुख्छ, ओह्रालो हिँड्दा छिटो हिँडिन्छ, उकालो हिँड्दा ढिलो हिँडिन्छ, तर ओह्रालो हिँडेको खुट्टा धेरै दुख्छ।
त्यो नि होला, त्यो पनि हो, त्यस्तो हिँडेको बानी छैन।
हामी भनेको यो कति धेरै वर्षपछि हिँडेको हो
तर त्यो अप्पर मुस्ताङ माथि त्यो के अरे कोराला नाका भन्छ होइन, त्यहाँ जाँदा चाहिँ माइनसमै थियो नि त, माइनस थियो होला है, 5-7 नै बढी थियो होला।
कोरलो ढाका माइनसै धेरै थियो त्यहाँ त। अब तिमी हिउँ परेको ठ्याक्कै हिउँभन्दा माथि पुगेर
हिउँभन्दा माथि पुगेको थियौँ नि हामी, हिउँभन्दा नै माथि थियौँ नि हामी। त्यहाँ त अब 5 मिनट पनि उभिन सक्दैन, तर म धेरै बसेँ नि त्यहाँ।
तिमीले त धेरै बस्यो होइन,
सबसे पहिला पुगेर पनि कुरेर बसेँ हो नि त म त, 10-15 मिनट नै बढी कुरेँ नि त।
त्यसमा पनि बाटो भयो नि त। मैले त्यो विनयको बाइक चलाएको थिएँ होइन, त्यो बाइकले तान्दै तानेन कि,
ए यार त्यहाँ त यार, तर त्यो बाटोमा यार खोइ यार कस्तो है, 220ले पनि त्यति राम्रो नताने।
बाइकले तान्दै तानेन होइन, कुनै बाइकले पनि नतान्ने। त्यो के हुँदो रहेछ त्यहाँनिर नि त्यो अक्सिजन लेभल कम हुँदो रहेछ होइन।
एनएस चाहिँ ठिक हो होइन, एनएस चाहिँ मजाले तान्दैन नि हो।
जस्तै हाम्रो बाइकहरूको चाहिँ त्यो इन्जिन कस्तो भने
यामाको बाइक के अरे यामाले होन्डाको बाइकले चाहिँ खासै तान्दैन रहेछ त्यहाँ, मलाई चाहिँ त्यो फिल
होन्डाको